रवि लामिछानेले जेलबाटै दिए रासोपा नेता कार्यकर्ता तथा समर्थकलाई जेलबाटै दिए यस्तो आदेश। काङ्ग्रेसी नेताबाटै गृहमन्त्री रमेश लेखकको राजीनामा माग। आज बस्दैछ रासोपाको बैठक। कसका विरुद्धमा कुर्लिए प्रचण्ड यसरी? प्रचण्ड बने असफल नेता। यदि तपाईहरू रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो खरो दरो प्रतिक्रिया दिन नभुल्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एउटा जबरजस्त हुङ्कार युक्त अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। तर त्यो किटानी साथ कसको विरुद्धमा हो त्यो हुङ्कार? त्यो हुङ्कार उहाँलाई अहिले सुहाउने हो कि होइन? यो प्रश्न गम्भीर रूपमा उठाउन सकिन्छ। सबभन्दा पहिले कमरेड प्रचण्डको त्यो हुङ्कार सुनौ।
के लाग्छ? माओवादी मर्यो भन्ने लाग्छ? जे गरे पनि हुन्छ भन्ने लाग्यो? जवाब दिन पर्दैन हामीले भन्ने लागेको छ। संसदको रोस्टमा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाब। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ।
प्रचण्डले जे बोल्नुभयो खोजेको यही हो, तर कहिले खोजिएको थियो? 2064 सालमा जुन बेला नेकपा माओवादी शान्ति प्रक्रियामा रूपान्तरित भएको थियो त्यो बेला माओवादीको यो खालको अभिव्यक्ति शोभनीय थियो। तर उहाँ आफूलाई एमालेकरण गराएर बाँच्न सकिँदैन भन्ने कित्तामा घिसारिनुभयो। उहाँकै कारणले गर्दा जनतामा व्यापक निराशा उत्पन्न भयो। त्यो हामीले देखेको कुरा हो। प्रचण्डले जुन हुङ्कार व्यक्त गर्नुभयो, अहिले संसदबाट हङ्गामा मचाउँछौँ, सडकमा घिसार्छौँ, कसलाई घिसार्ने? खोइ शक्ति कहाँ गयो? शक्ति माओवादी जिउँदैछ भन्ने ठान्नु भएको छ। माओवादी त मरिसकेको छ एक हिसाबले, तर माओवाद कहिल्यै मर्दैन। जुन वादीलाई तपाईँले माओवादी भनिराख्नु भएको छ कमरेड प्रचण्डले, त्यो माओवादी चाहिँ मरिसकेको छ। नेपालको सन्दर्भमा माओवादी मरेकै कारणले गर्दा नेपाली जनताले विकल्प खोजे। विकल्प के खोजे? विकल्प रवि लामिछानेलाई खोजे, विकल्प बालेनलाई खोजे, विकल्प कुलमानलाई खोजे, विकल्प हर्क साम्पाङलाई खोजे, हुँदा हुँदा विकल्प दुर्गा प्रसाईलाई खोजे। उपाय केही लागेन। यी विकल्प खोजिएका पात्रहरूलाई नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व शक्तिले किनारा लगाउने, निषेध गर्ने, आतंकित बनाउने, प्रतिशोध गर्ने हरेक तिक्रमबाजी गरेपछि यी सबै विकल्पहरू पनि धराशायी हुने अवस्थामा गएपछि जनताले विकल्प के खोजिरहेका छन्, के रोजिरहेका छन्? अहिले विकल्प राजा कसले सिर्जना गरो? प्रचण्डजीले अरूलाई गाली गर्नु व्यर्थ छ, कसैलाई गाली नगर्नुहोस्। केही दिन यता निकै चर्चित विषय बनिरहेको छ। गृहमन्त्री रमेश लेखकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन सेटिङ मिलाएर भिजिट भिसामा 50 लाखसम्म दैनिक लुट मचाइरहनु भएको भन्ने कुरा खुलस्त भइसकेको छ। गृह मन्त्रालयबाट विज्ञप्ति सार्वजनिक भएको छ। स्वयं गृहमन्त्रीले भिडियो सन्देश सार्वजनिक गर्नु भएको छ। के लछार्न सक्नुभयो प्रचण्डजीले? प्रचण्डजीले ल्याएको यो व्यवस्था गणतन्त्र, यो व्यवस्थामा स्वयं प्रचण्डजीको कुनै बोलवाला छैन। उनै नेपाली काङ्ग्रेस र नेकपा एमाले जसले लुट मचाएका थिए 2052 साल फागुन 1 गते भन्दा पहिले, अहिले पनि उनीहरूकै सत्तामा हाली मुहाली छ। उनीहरूकै लुटतन्त्र छ, उनीहरूकै भ्रष्टाचार मात्र छ, उनीहरूकै भ्रष्टाचार तन्त्र, उनीहरूकै मनपरी तन्त्र हुँदा हुँदा उनीहरूको निरङ्कुश तन्त्र सुरु हुँदैछ। निरङ्कुश तन्त्र यसरी हाबी हुँदैछ। पहिले रवि लामिछानेलाई निशाना लगाए। रवि लामिछानेको शक्ति त ठुलै हो नि त, खै त निषेध गर्न सकेन। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको विरुद्ध सडक तताउन त प्रयास गरेकै हो नि, तर त्यो सडक तताउन राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यति अपेक्षित सफलता प्राप्त भएन। उनीहरू नै असफल भए। फल त उनीहरूले प्रदर्शनलाई कमजोर बनाउँदै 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 लगेर अहिले प्रदर्शनको वातावरण रहेन। सर्वोच्च अदालतबाटै आदेश भएर रवि लामिछानेलाई जेल पुर्याइयो। प्रचण्डजीले बोल्ने गर्नुभएको थियो, रवि लामिछानेको के दोष छ, किन घेराबन्दी, कसले घेराबन्दी गर्यो देखियो नि त प्रष्ट रूपमा। स्वयं रवि लामिछानेले गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशकको हैसियतबाट काम गरेको अवस्थामा चेक काट्ने गोर्खा मिडिया प्रणालीमा रकम खर्च गर्ने बाहेक अरू कुनै काममा रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा बोल्दै आएका हुन्। त्यो बाहेक अरू कुनै कुरो पुष्टि पनि गर्न सकिया छैन। न सरकारले गर्यो न अदालतले नै गर्न सकेको छ अरू कुनै कुराको पुष्टि रवि लामिछानेको विरुद्धमा। तर पनि प्रचण्डले बचाउन सक्नु भएको छैन रवि लामिछानेलाई। भन्न त भन्नुभयो, कुर्लिनुभयो, चिच्याउनुभयो, रवि लामिछानेले के गल्ती गरेको छ? हो, यही हो, केही गल्ती नगर्दा नगर्दै पनि रवि लामिछाने जस्ता पात्रलाई जो फसाउने षड्यन्त्रपूर्वक क्रियाकलाप गरियो, राजनीतिक प्रतिशोधको व्यवहार गरियो, चुनावी प्रतिस्पर्धा यो शक्तिसँग गर्नै नपरोस् भन्ने सोचका साथ यो शक्तिलाई सिद्ध्याउने मानसिकता जो बनाइयो सत्ता पक्षबाट, त्यसलाई चिर्न खोइ त सकिएको, किन चिर्न सकिएन त? अनि सडकमा ल्याएर घिसार्छौँ, संसदमा पनि बवन्डर मचाउँछौँ, मुखले मात्र बोलेर हुन्छ र? प्रचण्डजीको 32 सिट प्रचण्डजीको लागि मात्र काम लाग्ने हुँदैछ क्रमिक रूपमा, अरू कसका लागि काम लाग्छ? रवि लामिछानेलाई पर्दा प्रचण्डजीले के गर्न सक्नुभयो? आफ्नो प्रभावकारिता केही देखाउनुभयो? रवि लामिछानेले अपराध कर्मै गरेका छन्, लुट मचाएका छन्, सहकारी ठगी गरेका छन् भनेपछि कहाँ कसकसको सहकारी ठगी गरे? शोध भर्ना गराउनुहोस्। नेकपा एमालेका एकजना मेयरले पनि सहकारी ठगी गरेको शोध भर्ना गरेर छुट्टी पाए, उनले छुटकारा पाए। सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्दै उनले उन्मुक्ति पाए। त्यसै गरी रवि लामिछानेले सहकारीको रकम अपचलन गरेका छन् भने कति रकम अपचलन गरेका छन् त्यो रकम तोकिदिएपछि रवि लामिछानेले सब प्रमाण तोक्नु पर्यो नि त। मुखले मात्रै तोकेर भएन, त्यो तोकिदिएपछि शोध भर्ना गर्न सकिन्छ, बचतकर्ताहरूको रकम फिर्ता गर्न सकिन्छ। तर रवि लामिछानेलाई जेलमा हालेर सहकारीका बचतकर्ताहरूबाट लुटिएको रकम फिर्ता हुन्छ कि हुन्न? रवि लामिछानेको दायित्व छ कि छैन त्यहाँ सहकारीको रकम फिर्ता गर्नुपर्नेमा? छैन भने किन रवि लामिछानेमाथि यो पूर्वाग्रह, किन यो प्रतिशोध? खै त प्रचण्डजीले जोरदार ढङ्गले यो विषयमा त बोल्न सक्नुपर्ने हो। यदि रवि लामिछाने दोषी नै छैनन् भने यो के कारणले दोषी छन् भन्ने कुरा खै आएन त? जिल्ला अदालतबाट पनि आउँदैन, उच्चबाट पनि आउँदैन, थुनामै राख्ने भनेर उच्च अदालत भुटलले गरेको आदेशलाई सदर गर्ने जो सर्वोच्चको आदेश आयो त्यो आदेशमा पनि रवि लामिछानेले सहकारी ठगी गरेको यसरी प्रमाणित भयो, यी यी प्रमाण हुन् भनेर त बोल्न सकेन। आदेशमा किन चुप, तै चुप, मै चुप किन? त्यसकारण हामीले पहिलेदेखि नै भन्दै आएका छौँ, आज रवि लामिछानेका विरुद्धमा घेराबन्दी भएको छ, बालेनका विरुद्धमा घेराबन्दी भएको छ, कुलमानलाई पच्युत गरियो, राजावादीका नाममा दुर्गा प्रसाईलाई घेराबन्दी भएको छ, राजावादीका नाममा 108 जनाका विरुद्धमा राज्य विप्लवको मुद्दा लगाइएको छ। तर यो सबै गतिविधि कोबाट भइरहेको छ? 1 नम्बर र 2 नम्बर राजनीतिक हैसियतका पार्टीहरू जो पुराना पार्टीहरू हुन्। प्रचण्डजीहरू जनयुद्धमा जानुभन्दा पहिले यो देशमा लुट मचाएका, यो देशलाई कंगालीकरणको बाटोतर्फ लगेका, सबै उद्योगहरू कौडीको मूल्यमा बिक्री गरेर देशमा युवाहरूलाई बेरोजगार बनाएर वैदेशिक रोजगारीमा जान बाध्य बनाएका यिनै दुईटा पार्टी होइनन्? नेपालका सबै भयभरका जल सम्पदा भारतको पोल्टामा पुर्याउने यिनै दुईटा पार्टीका नेताहरू होइनन् त? पजेरो काण्ड जस्ता विभिन्न खालका विकृतिजन्य गतिविधिहरू यो देशको संसदभित्र संवैधानिक राजतन्त्र अन्तर्गतको संसदभित्र भित्र्याउने यिनै दुईटा पार्टी होइनन् त? नेपाली काङ्ग्रेस र नेकपा एमाले। तर प्रचण्ड शान्ति प्रक्रियामा आएपछि यिनै दुईटा पार्टीको पुच्छर समातेर बैतरणी पार गर्ने मानसिकताका साथ अगाडि बढ्न थाल्नुभयो। आज कुर्लिएर के गर्नुहुन्छ? यो निर्याता बाहेक केही पनि होइन। यो खास गरेर प्रचण्डजीप्रति नेपाली जनताले कस्तो सपना देखेका थिए, नेपाली जनताले कस्तो आशा गरेका थिए, प्रचण्डजीप्रति नेपाली जनताको आशा के हो भन्ने कुराको सन्देश रवि लामिछानेले दिएका छन्। यो प्रचण्डजीको दिमागमा आउँछ कि आउँदैन, रवि लामिछानेले स्मरण गराए नि त। सुन्नुहोस् प्रस्तुत भिडियो।
राजाको शासनसँग नडराएको, टाउको मूल्य तोक्दा समेत पनि टाउको नझुकाएको, अन्याय नसहने, अत्याचारीको त सफाया गर्ने, विभेदको जरो खेल्ने, दुष्कर्मको विरुद्ध धरती हल्लिने गरी शङ्खनाद गर्ने, गरिब असहाय निमुखा वर्गको तारणहार, घरबार नभएका दुई छाक पेटभरि खान नपुग्ने वर्गका भाग्य विधाता, श्रमिक मजदुर किसान र सारा विपन्नहरूका आशा भरोसा र विश्वासको त्यो धरोहर प्रचण्ड तपाई नै हो।
रवि लामिछानेले यसरी स्मरण गराए, तर रवि लामिछानेको विरुद्धमा प्रचण्डजीले के गर्नुभयो? रवि लामिछानेजीले प्रचण्डजीको विषयमा बोलेका कुरा गलत छन् कुनै भन्न सक्छन्? कुनै माओवादी नेतृत्व अथवा कार्यकर्ता पंक्तिबाट रवि लामिछाने गलत बोले भनेर सही कुरा बोलेका हुन् नि त। प्रचण्डको बारेमा यति राम्रो विश्लेषण गर्ने रवि लामिछाने आज जेलमा छ। प्रचण्डजीलाई जति बेला पनि भित्तामै पुर्याउने गरिकन बोल्ने व्यक्ति केपी शर्मा ओली आज यो देशको प्रधानमन्त्री हुनुहुन्छ। शेरबहादुर देउवा जसलाई किस्तीमा राखेर प्रधानमन्त्री पद दिएको हो, कोबाट? प्रचण्डजी र माधव कुमार नेपालजीबाट। केपी ओली आफ्नै पार्टीको नेता देशको प्रधानमन्त्री भइरहेको बेला त्यो प्रधानमन्त्रीलाई जनपक्षीय काम गर्न लगाउने, देशको हितमा काम गर्न लगाउने, संविधान सम्मत समाजवादको परिकल्पना अनुसार गन्तव्य तय गरेर हिँड्न प्रेरित गर्ने, यदि हिँड्दैन प्रधानमन्त्री अथवा सरकार भनेपछि पार्टीको तर्फबाट बैठक बसालेर आलोचना गर्ने, त्यसलाई घचघच्याउने, प्रेस विज्ञप्ति जारी गरेर जनतालाई सुसूचित गराउने यी गतिविधिहरू गर्नुपर्थ्यो प्रचण्डजीले। यो किन गर्न सक्नु भएन? कुनै गर्नुपर्ने काम गर्दै नगर्ने, आफैले पनि अनि गर्न नपर्ने खालका गतिविधिहरू गर्ने, अनि सबै कुरो भताभुङ्ग भइसकेपछि, बिग्रिसकेपछि आक्रोश व्यक्त गर्ने। हामीले अघि सुनाएको प्रचण्डजीको अभिव्यक्ति, यो खालको हुङ्कार, यो हुङ्कारले मात्र केही हुनेवाला छैन। अब अहिले आएर नागार्जुनमा गएर थन्किएका राजा ज्ञानेन्द्र शाह आज जनताका बीचमा हाई हाई भएका छन्। जनताले राजा आऊ देश बचाऊ भनिरहेका छन्। प्रचण्डले राजावादीहरूलाई गाली गर्नुपर्ने परिस्थिति आयो। राजा आइहाल्छन् कि ल्याइहाल्छन् कि भनेर त्रसित हुनुपर्ने अवस्था आयो प्रचण्डजीलाई। केपी ओलीजी यो देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले हरेक ठाउँमा भाषण गर्न जाने बेला राजालाई र राजावादीहरूलाई गाली गरेर भाषण गरिराख्नु भएको छ। किन यो परिस्थितिको विकास भयो त? कसले गर्दा यो परिस्थितिको विकास भयो त? आत्मसमीक्षा गरौँ त। यदि गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले जनअपेक्षित काम गरिदिएको भए, देशको हितमा मात्रै काम गर्न सकिदिएको भए, भ्रष्टाचारीहरू विरुद्ध सशक्त रूपमा प्रस्तुत हुन राजनीतिक दलका नेताहरू सकिदिएको भए, भ्रष्टाचारीहरूलाई कारबाहीको डन्डा बर्साइदिएको भए आज यो परिस्थिति विकास हुन्थ्यो हुन्न थियो त? किन राजा आऊ देश बचाऊ भन्थे जनताले? केपी ओली जिन्दाबाद, प्रचण्ड जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद भनेर सडकमा जनताले नारा लगाउनु पर्ने परिस्थिति विकास हुनुपर्ने हो कि होइन? अहिले दुई दशक बितिसक्यो। यो दुई दशकसम्म शासन गर्दा पनि तपाईहरूको विरुद्धमा नारा नलागेर तपाईको पक्षमा नारा लाग्नुपर्ने हो, खै त छैन त। राजा वीरेन्द्रले जम्मा जम्मी 2017 सालदेखि 2028 सालसम्म जम्मा 11 वर्ष शासन गर्नुभएको थियो। निरङ्कुश राजतन्त्रात्मक शासन व्यवस्था भनियो त्यसलाई, निर्दलीय पञ्चायती तानाशाही व्यवस्था भनियो त्यसलाई। तर त्यही तानाशाही पञ्चायती व्यवस्थाले देशलाई औद्योगिकरणको लहरमा पुर्याइदिएको थियो, खाद्यान्नमा आत्मनिर्भर बनाइदिएको थियो, विदेशी हस्तक्षेपबाट देशलाई हरेक क्षेत्रमा बचाएको थियो। विदेशी मुद्राको चलन चल्ती रहेको देशमा नेपाली मुद्रा प्रकाशन गरेर नेपाली मुद्रा चलन चल्तीमा ल्याएको थियो। हिमाली जिल्लामा भारतीय चेक पोस्टहरू थिए, ती चेकपोस्टहरू हटाउने काममा बहादुरिताका साथ निर्णायक भूमिका निर्वाह गरेको थियो र तराई क्षेत्रमा, सीमा क्षेत्रमा भोपो सैनिक बस्तीको नाममा जग्गा जमिन दिएर, घर घडेरी दिएर उनीहरूलाई व्यवस्थित बसोबासको वातावरण बनाइएको थियो। साथै धनाढ्य जमिनदारहरूको जग्गा जमिन राज्यको कब्जामा लिएर भूमिहीन किसानहरूलाई, जोता किसानहरूलाई जग्गाधनी प्रमाण पूर्जा दिलाएर उनीहरूलाई जग्गाको मालिक बनाइएको थियो। कोबाट? निरङ्कुश राजाबाट होइन त? त्यही राजा महेन्द्रबाट होइन त? आज त्यही राजा महेन्द्रले वितरण गरेका जग्गा जमिनहरू, त्यही राजा महेन्द्रले देशमा औद्योगिकरणका लहर ल्याएका कारणबाट स्थापित भएका उद्योगहरू तपाईहरू कौडीको मूल्यमा बेच्ने तयारी गरिराख्नु भएको छ। सबैको चोचो मोचो मिलेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सबै पार्टी कानुन बनाउन तपाईहरू तयार हुनुहुन्छ। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि यो खालको अध्यादेश ल्याउन खोजियो। वैदेशिक लगानीको नाममा जो सम्मेलन गरिएको थियो त्यो सम्मेलनलाई आकर्षित गर्नको निम्ति त्यो बेला पनि अध्यादेश जारी गर्ने प्रयास गरिएको थियो, तयार थियो त्यो। पछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएपछि ल्याएको अध्यादेशको उनी प्रचण्डले फेरि विरोध गरेर ठूलो क्रान्तिकारिता देखाउनु पर्यो। आफूले सरकारको नेतृत्व गरेको बेलामा त्यही अध्यादेश पारित गर्न खोजिन्छ, जारी गर्न खोजिन्छ अनि अर्को प्रधानमन्त्री भएर त्यही प्रकृतिको अध्यादेश जारी गर्न खोज्यो भने क्रान्तिकारिता देखाउन खोजिन्छ। यो दोक्ला चरित्र किन? यो हामीले प्रचण्डलाई मात्र भनिरहेका छैनौँ, केपी ओलीलाई पनि त्यही हो। केपी ओली पनि यही दोक्ला चरित्रको मानसिकताबाट आफूलाई अगाडि बढाइराख्नु भएको छ। यस्ता खालका गतिविधिहरूबीच रवि लामिछानेलाई जेलमा र मानव तस्करी गर्ने प्रविधिका साथ अगाडि बढिरहनुभएका गृहमन्त्री रमेश लेखकलाई अझै पनि अवसर दिनुपर्ने परिस्थिति विकास भइरहेको छ, किनभने उहाँसँग 2/3 बहुमतको सरकार छ। उहाँलाई कारवाही गर्ने कसको हिम्मत? असम्भव कुरा। के प्रधानमन्त्री केपी शर्मा ओलीले कारवाही गर्न सक्नुहुन्छ रमेश लेखकलाई? रमेश लेखक मानव तस्करीमा संलग्न भएको प्रमाणित भइहाले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले रमेश लेखकजीलाई कारवाही गर्न सक्नुहुन्न भन्ने कुराको प्रमाण नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका सबै पात्रहरूलाई चोख्याउने काम कसले गरेको छ अहिले? अझ पुरस्कृत गर्ने काम कसले गरेको छ अहिले? प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ, होइन र? त्यसकारण उहाँले रमेश लेखकलाई कारवाही गर्न सक्नुहुन्न। यदि कारवाही गर्न प्रयास गर्नुभयो भने सरकार ढल्छ, गृहमन्त्रीको राजीनामा आउनु पर्यो भनेर नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले बोलिसक्नु भएको छ। मानव तस्करीमा गम्भीर आरोप उहाँमाथि पार्टीभित्रबाटै लागिसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो मात्र केन्द्रीय समितिको बैठक गरेर बैठकबाट निर्णय गरेर प्रेस विज्ञप्ति सार्वजनिक गर्यो। गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गरिसक्यो। हिजो रवि लामिछानेको सामान्य बिना प्रमाणको आरोप लाग्दाखेरि यिनै रमेश लेखकजी होइन, नेपाली काङ्ग्रेसको नेताको हैसियतले संसदमा रवि लामिछानेको राजीनामा माग्ने। आज आफूमाथि प्रश्न उठेपछि खै त्यो नैतिक आचरण देखाउन सकेको। यी सबै गतिविधिहरूका बीच राष्ट्रिय स्वतन्त्र पार्टीले आज केन्द्रीय समितिको बैठक बोलाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीर सङ्कटमा पुगेको छ। पार्टीका सभापतिमाथि चारैतिरबाट राज्य सत्ताले घेराबन्दी गरेर जेलको बास गर्नुपर्ने अवस्था सिर्जना गरिदिएको छ। यो अवस्थाका बीच नयाँ सङ्कटको सामना गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अगाडि बढ्ने भन्ने बारेमा आज निकै गम्भीर निर्णय लिन सक्ने बलियो सम्भावना छ। संविधान संशोधनको कुरा त पहिले पनि उठाइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। न्यायपालिका न्यायाधीशहरूको नियुक्तिको जो प्रक्रिया छ देशमा प्रचलनमा, व्यवहारमा, अभ्यासमा आइरहेको जो संवैधानिक प्रावधान छ, दलीय कोटाबाट न्यायाधीश नियुक्ति गर्ने प्रावधानले न्यायपालिकाहरू अस्तित्व सङ्कटमा जाँदैछन्। न्यायाधीशहरूमाथि शङ्का पैदा भइरहने अवस्था, अविश्वास पैदा भइरहने अवस्था विकसित भएको छ। यो न्यायाधीश नियुक्ति गर्ने गलत प्रक्रियालाई सच्याउन राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर खालको निर्णय सम्भवतः आजै लिइसकेको छ, लिन सक्ने आशा पलाएको छ। सबै राजनीतिक पार्टीका नेताहरू गम्भीर बनाऊ। यति बेला देशमा तस्करहरू, देशमा भ्रष्टाचारीहरू, देशमा बिचौलियाहरू, देशमा लुटेराहरू संरक्षित हुने, प्रोत्साहित हुने र अरू इमान्दार सबै कर्मशील सबै व्यक्तिहरू निषेध हुनुपर्ने, निस्तेज हुनुपर्ने, कारवाहीको दायरामा तानिँदै जानुपर्ने, जेलवास हुनुपर्ने, प्रहरी हिरासत हुनुपर्ने यो गतिविधि कहिलेसम्म जाला? यस्तो तरिकाले गणतन्त्रको जग बलियो बन्ला, गणतन्त्र लोकप्रिय बन्ला? यो प्रश्न आम सबै नेताहरू र आम नेपाली जनतामा उठिरहेको छ। दर्शकवृन्द, तपाईहरूको सान्दर्भिक सुझाव कमेन्ट बक्समा राखिदिनुहोला। तपाईहरूको सुझावले राजनीतिक दलका नेताहरूलाई पनि सच्चिने बाटो खुल्ला, बुद्धिको बिर्को पनि नेताहरूको खुल्ला कि त्यो आशाका साथ तपाईहरूको कमेन्टको आशामा छौँ। हस्त, धन्यवाद।